कुट्ने काम हुँदैन यहाँ। सम्झाउने, बुझिरहेको छैन भने गार्जियनलाई बोलाउने, बोलाएर कुरा गर्ने कि तपाईँको बच्चा यसरी गरिरहेछ, कसरी त्यो हुन्छ, त्यो हामी बसेर कुरा गर्छौँ।
Science is very essential for the survival of this earth itself, as well as survival of the national people also, and the development of the country itself.
मतलब commerce जाने कुरा थियो, तपाईँ भोलिको दिनमा doctor पनि बन्न सक्नुहुन्छ, धेरै कुरा हुनसक्छ। त्यो plus two भनेको आफूलाई check जाँच गर्ने ठाउँ हो, आफ्नो पोटेन्सियललाई unlock गर्ने एउटा ठाउँ हो। त्यसको लागि हाम्रो ओम नेशनल एकेडेमी मलाई लाग्छ एकदम best place छ। विद्यार्थीहरू राम्रो गरेका छन् अनि एकदम दावाको साथमा भन्न सक्छु, किनभने हाम्रो जति पनि पुरानो विद्यार्थीहरू छन् नि, त्यो विद्यार्थीहरूले आफ्नो भाइ बहिनीहरूलाई लिएर आउँछ। त्यतिखेर मलाई लाग्छ कि हो, पक्कै पनि हामी त्यो विद्यार्थीको लागि केही गरेको छौँ कि त्यो आफ्नो गइसकेपछि पनि sir मलाई यस्तो छ, मेरो बहिनी छ, मेरो दाइ छ, त्यो मेरो भाइ छ, त्यसलाई चाहिँ के कति गर्न मिल्छ, म admission गराउँछु, मलाई गराइदिनुहोस्, म यहीँ गराउँछु, किनभने यहाँको सुविधाहरू, डिसिप्लिनहरू, सेक्युरिटीहरू धेरै राम्रो छ, discipline in charge sir हुनुहुन्छ, एकदमै राम्रो discipline हेर्नुहुन्छ, हरेक कुरा हाम्रो राम्रो छ म भन्न सक्छु।
मेरो नाम शोभा Yadav हो, ओम नेशनल एकेडेमी plus टूका director. भन्दा पहिला त म SEE दिएका विद्यार्थीहरूलाई बधाई दिन चाहन्छु। हाम्रो entrance चाहिँ 21 गते हो, 11 क्लासको। हाम्रो science मात्रै छ यहाँ, 11मा admission हुन्छ। अब यहाँ राम्रो पढाइ छ, teacher team राम्रो छ, क्लासरुममा AC छ, smart board छ, discipline छ, सबै राम्रो छ। यहाँ पढाउनको लागि जे चाहियो एकदम राम्रो छ sir, त्यस्तै छ, त्यसमा केही यताउति भएको छैन। हामी पुरै कोसिस गरिरहेछौँ कि त्योभन्दा पनि राम्रो गर्न प्रयासमा छौँ हामी। एकदम राम्रो छ, त्यो बाहिरको भन्नेले नजानु। म विद्यार्थीहरूलाई भन्न चाहन्छु, एकचोटि तपाईँहरू आउनु, यहाँ visit गर्नु, form भर्नु, entrance दिनु, अनि यहाँको environment हेर्नु, अनि त्यसपछि admission लिनु। त्यही म हाम्रो कोटा 300 छ, 311मा, 312मा। Director academy professor doctor Mahendra Gupta हुनुहुन्छ, उहाँ biology पनि पढाउनुहुन्छ। उहाँको experience 51 इयरको छ। त्यो फिजिक्समा Brajmohan Prasad हुनुहुन्छ। एउटा विषयमा 5जना 6जना sir हुनुहुन्छ, अनुभवी हुनुहुन्छ। महँगो छैन sir, वीरगन्जमा सबभन्दा सस्तो छ हाम्रो college, 95,000। कोचिङको हामी केही शुल्क लिँदैन, coaching पनि हुन्छ, त्यसमा book, bag, vest हामी त्यसैमा दिन्छौँ, एक सालको सबै त्यसैमा हुन्छ, extra केही लिँदैन। छ, त्यसको लागि पनि छ sir. अब यहाँ entrance दिने, अनि त्यसपछि हामी counselling गर्छौँ। कोही राम्रो छ अवस्था, उसको आर्थिक अवस्था कमजोर छ, त्यसलाई पनि हामी scholarship दिन्छौँ। अहिलेको पनि result हाम्रो राम्रो छ। त्यो 2058मा त नेपालै top गरेछ ज्योति झाले, जिल्ला top गरेछ मेरो बच्चाले, province top गरेछ, एकदम राम्रो result. Canteen पनि सुविधा छ यहाँ। जसरी हाम्रो कुनै बच्चा absent छ, आज आएको छैन college, त्यसलाई हामी absent बच्चालाई हामी phone गर्छौँ कि तपाईँको बच्चा किन college आएन। सबभन्दा त पढाइमा फरक छ। हाम्रो teacher team एकदम राम्रो हुनुहुन्छ। यहाँको जो 12 क्लासमा अहिले पढिराख्नु भएछ बच्चाहरू, उहाँहरूसँग सोद्धा पनि हुन्छ कि यहाँको environment कस्तो छ, यहाँको पढाइ कस्तो छ। Lab छ, एकदम राम्रो छ lab हाम्रो। होइन, एकदम practical हुन्छ sir, जतिवटा practical गराउनु चाहियो त्योभन्दा पनि बढी हुन्छ।
Namaskar, I am Professor Dr. Mahendra Gupta, working in the Om National Academy as a Academy Director. Om National Academy, the main motto is to provide the proper lesson, proper discipline for the better result and the bright future of the students. You see, students who will come from the after completion of the class 10, of course, the syllabus of this class 11 and 12 is completely different and somewhat advanced level. On this ground, we want to make the students to be so serious and sincere with our subject concerned. And for that purpose, we are very much sincere and we are very careful for making the students more Serious, sincere and highly educated. I think first the guardian should think over it. There are so many factors so that abroad or other countries never can provide such type of the facilities, and the environment completely changed over there. Here our Nepalese students after class 10th, they are just growing under the culture of our Nepal. And regarding the education, we teachers, we professors, we administrators always think for the betterment of our students, not like a student, but as also like our children, because they all are our Nepalese students. And our main motto, as I told you, for the development of their knowledge, for the completion of the competition examination, in one hand, academically. Environmentally, of course, the environment of this Nepal is very beautiful for the health purpose also and for the education purpose also. Regarding the food also, our Nepali students will be more healthy over here than other. And main motto is to treat our students as our children also, as our students also, so that we are taking too much care for their bright. Nowadays, the world and the universe is highly developed in the science field. New era or the new present situation of whole the world is going to be more advanced in the scientific field. And scientific field is not like a before. Previously, the science field was only related with the medical science and the engineering side. But according to our syllabus and according to the syllabus of the universe itself, there are so many highly branched science. There are different fields of the science, and those fields, those branches of the science that fulfill all the necessity for the human beings can be fulfilled by studying these different subjects. So the science nowadays, science is very essential for the survival of this earth itself, as well as survival of the national people also, and the development of the country itself.
मेरो नाम चाहिँ MD Amit, Mohammad Amit. म ओम नेशनल एकेडेमी +2 साइन्सको coordinator. अहिले भर्खरै एसईको result आएको छ। एसईको result आइसकेपछि हामीले आफ्नो entrance date घोषणा गरिसकेका छौँ। हाम्रो entrance date यही असार 21 गते रहेको छ, 7:30 बिहानको समय रहेको छ। र त्यसपछि विद्यार्थीहरूलाई हामीले चाहिँ admission open गर्नेछौँ। विद्यार्थीहरूलाई जो इन्ट्रान्समा राम्रो गर्नेछ त्यसलाई हामी scholarship, छात्रवृत्तिको पनि व्यवस्था गरेको छौँ। चाहिँ हाम्रो 1000 लगभग लगभग स्टुडेन्टहरू सहभागी भइसकेका छन्। Admit कार्डहरू लिने क्रम जारी छ, फर्महरू भरिरहेका छन्। त्योभन्दा बढी हुने हाम्रो चाहिँ आशा रहेको छ। हेर्नुहोस्, अहिलेको समयमा कस्तो छ भने तपाईँले bachelor नै डिग्रीको स्टडीहरू हेर्नुहुन्छ भने मलाई लाग्छ त्यो धेरै नै अहिले महँगो भइसकेको छ। त्यसको तुलनामा हाम्रो चाहिँ अब अरू मार्केटको तुलनामा हेर्नुहुन्छ जति पनि +2 कलेजहरू छ, +2 इन्स्टिट्युटहरू छ, त्यसको तुलनामा हाम्रो चाहिँ college चाहिँ हाम्रो चाहिँ school लगभग धेरै नै निम्न रहेको छ। त्यसमा धेरै नै हामी असुलेर हामी चाहिँ त्यस्तो गरेको छैनौँ। हामीले चाहिँ मतलब भनौँ न lower वर्गको र अलिकति कम poor background भएको family पनि पढ्न सक्ने क्षमता हुन सक्ने पनि यसमा चाहिँ होस् भनेर हाम्रो चाहिँ त्यो नै चाहना रहेको। अब यस्तो छ, हाम्रो एक वर्षको fee 95,000 हो। त्यसमा हामीले चाहिँ त्यो एक वर्षमा लिने हो, विद्यार्थीहरूसँग 3 इन्स्टलमेन्टमा लिनुपर्ने छ। त्यसमा हामी सुविधा भनेको कस्तो दिएको छ भने क्लासेसहरू हामी एकदमै smart बनाएको छौँ, क्लासेसहरूमा AC राखेको छौँ। र त्योभन्दा राम्रो कुरा के हो भने हाम्रो teacher team, हामीले एकदमै expert teacher team राखेको छ, जसको मतलब अध्यापन जुन एउटा अनुभव जुन हुन्छ लगभग 20 वर्षभन्दा बढी, 30 वर्षभन्दा बढी हामीले प्रोफेसरै साहबहरूलाई राखेर, professor सरहरूलाई राखेर, जस्तै कि हाम्रो Mahendra sir हुनुहुन्छ, professor doctor Mahendra sir, professor doctor Ramnath Yadav, हाम्रो PhD गरेको doctor Sanjay Chaurasia sir हुनुहुन्छ। त यसरी चाहिँ हामी एउटा high profiled Team राखेर हामी गर्दैछौँ। त त्यो पनि एउटा चाहिँ matter गर्ने रहन्छ, किनभने उहाँहरूलाई पनि त्यो हिसाबको एउटा salary दिनुपर्ने रहन्छ, विद्यार्थीहरूलाई त्यो किसिमको quality दिनुपर्ने रहन्छ। अनि त्यसपछि त्यसैमा हामीले विद्यार्थीहरूलाई हरेक कुरा, जस्तै कि हामीले coaching जुन हुन्छ, जुन extra जुन coaching चल्ने गर्छ अथवा doubt classes clear गर्ने जुन हुन्छ, त्यसलाई पनि हामी free of cost गरेको छौँ। त्यसलाई हामी offline online पढाइरहेको हुन्छौँ, त्यो free of शुल्क लाग्छ तपाईँको। त्यो एनइबीकोले जुन form भराउँछ, exam form भराउँछ, registration form भराउँछ, जुन 1500 जति जति हुन्छ, त्यो तपाईँले extra तिर्नुपर्ने हुन्छ। तर चाहिँ हामीले चाहिँ tuition फीको नाममा अथवा एसीको नाममा अथवा बिजुली बिलको नाममा हामीले चाहिँ त्यसरी extra पैसा वसुलिरहेको छैन। अन्तमा म यही भन्न चाहन्छु, जति पनि SEE ग्रेजुएट्सहरू हुनुहुन्छ उहाँहरूको लागि यो एउटा राम्रो अवसर हो, राम्रो ठाउँ हो, राम्रो स्थल हो। एउटा high quality हामीले चाहिँ यहाँ दिइरहेको छौँ, एजुकेसनलाई गुणस्तरीय बनाएको छौँ। र हरेक वर्ष मलाई लाग्छ मेडिकलमा, इन्जिनियरिङमा अथवा भनौँ फार्मेसीमा अथवा लोकै सेवामा भनौँ, हाम्रो विद्यार्थीहरूले नाम निकालिरहेको छ, बाहिर पनि विद्यार्थीहरू गइरहेको छ। एउटा राम्रो स्थान छ। यसमा डिसिप्लिनको ठुलो भूमिका हाम्रो रहेको छ। हाम्रो discipline यहाँको जुन छ एकदमै ठुलो छ, किनभने डिसिप्लिनमा हामीले धेरै नै strict रहेको छ। जस्तै विद्यार्थीहरूलाई call गर्ने, विद्यार्थी किन आएन, आजको विद्यार्थी किन absent भएको छ, गार्जियनलाई call गरेर हामी बोलाउने गर्छौँ। त्यसपछि number किन first टर्ममा कम भएको छ, एसईमा त राम्रो गर्नुभयो, first टर्ममा आएर किन बिग्रिहाल्यो भनेर हामी गार्जियनसँग counselling गरेर कुरा गर्छौँ। त यो किसिमको मतलब मलाई लाग्छ सुविधा, यो किसिमको concern जुन छ हामी देखाएको छौँ, त्यो अरूको पनि मलाई लाग्दैन कुनै college यस्तो गरिरहेको होला। So म यही भन्छु कि एकदमै शुभकामना छ, राम्रो गर्नुभएको छ। अब यहाँ तपाईँको लागि बाटो खुला छ, आउनुहोस् यहाँ चाहिँ exam of course हामी किन दिँदैनौँ, किनभने विद्यार्थीहरू जुन जसले राम्रो गरिरहेको छ, जसले इन्ट्रान्समा पहिलो स्थान ल्याइरहेको छ, त्यसलाई हामी 100% scholarship दिएको छौँ। एउटा छात्र एउटा छात्रालाई हामी दिइरहेको छौँ। त्यसै गरी जो विद्यार्थीहरूले second नम्बरमा आउँछ 50% scholarship दिएको छौँ। त्यसै गरी जो विद्यार्थी चाहिँ third नम्बरमा आउँछ त्यसलाई हामी 40%को scholarship दिइरहेको छौँ। त्यसै गरी 4 देखि 10 स्थानमा आउनेलाई, 11 देखि 25 स्थानसम्म आउनेलाई हामी scholarship राखेको छौँ। त्यसै गरी ऱ्याङ्कमा पनि परेन भने ए प्लसको आधारमा, ए को आधारमा पनि हामी scholarship राखेको छौँ। त यो जुन कुरा छ हाम्रो चाहिँ एकदमै confirm हो, यो defined कुराहरू छ। यसको स्कुलको जुन हाम्रो नियम छ त्यो अनुसारले हामी गरिरहेको छौँ, त्यसमा कुनै पनि किन्तु परन्तु हुनेवाला छैन। अनि जो विद्यार्थी चाहिँ need बेसिसमा छ, आवश्यकता बेसिसमा भनौँ न, जो विद्यार्थी गरिब छ तर जेहेन्दार छ, राम्रो पढ्नमा छ भने त्यसलाई पनि हाम्रो म्यामहरूले, हाम्रो head म्यामले, हाम्रो head सरहरूले उहाँहरूलाई पनि एउटा scholarship दिनुहुन्छ अनि भइरहेको छ। अब त्यही थियो कि एउटा चाहिँ मौखिक रूपमा कुरा भयो, त्यसको प्रमाण नभएर त्यो किसिमको problem. हेर्नुहोस्, science भनेको आफैमा एउटा मतलब के हो भने एउटा heavy विषय हो। म यो भनिरहेको छैन कि तपाईँको अरू विषयहरू जस्तै commerce लाइनको अथवा management भनौँ अथवा लहरू जुन भयो त्यो चाहिँ heavy होइन, त्यो चाहिँ राम्रो, म त्यसलाई आफ्नो ठाउँमा त्यसको पनि महत्त्वपूर्ण आफ्नो छ। तर के छ भने science एउटा heavy विषय हुन्छ, त्यसमा धेरै कुराहरू रहन्छ, practical गर्नुपर्ने रहन्छ, के अरे project गर्नुपर्ने रहन्छ, assignment गर्नुपर्ने रहन्छ, अब class गर्नुपऱ्यो, त्यसपछि doubt class गर्नुपऱ्यो। त एक किसिमले कस्तो हुन्छ भने एउटा चाहिँ एउटा schedule नै त्यस्तो tight रहन्छ। त्यही भएर म विद्यार्थीहरूलाई के भन्न चाहन्छु कि यदि science नै गर्न चाहनुहुन्छ भने राम्रो यसमा opportunity छ। भोलिको दिनमा plus two science गरिसकेपछि तपाईँ BBA पनि गर्न सक्नुहुन्छ, BBS पनि गर्न सक्नुहुन्छ, BA पनि गर्न सक्नुहुन्छ, BEd पनि गर्न सक्नुहुन्छ, ल LLB पनि गर्न सक्नुहुन्छ, अनि साइन्सको field त जानै पाइहाल्यो। भनेपछि एउटा यो खुला मञ्च हो।